You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पछिल्लो 2 वर्षमा भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म कम। थप 1056 जनामा कोरोना पुष्टि। माधव कुमार नेपालले मुलुकमा सोचे जस्तो विकास हुन नसकेको कारण पहिल्याउनु पर्ने। ललितपुरको ऐतिहासिक स्थल च्यासलमा च्यासल स्क्वायर निर्माण। एआइजीको दरबन्दी थप्ने निर्णय तत्काल फिर्ता लिन संसदीय समितिले सरकारलाई निर्देशन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो 2 वर्षमा भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म कम भएको दावी गर्नुभएको छ। बुधबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सन्देश दिँदै प्रधानमन्त्री ओलीले पछिल्ला 2 वर्षमा मुलुकमा सुशासन कायम भई भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म ओह्रालो लागेको बताउनु भएको हो। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनलाई संस्थापनकै दिनदेखि महत्त्व दिँदै आएको भन्दै उहाँले यसप्रतिको सरकारको प्रतिबद्धता अविचलित रहेको उल्लेख गर्नुभयो। ठूलो वा सानो मात्रामा जोसुकैबाट हुने भ्रष्टाचार भए पनि त्यो अक्षम्य अपराध हुने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सामाजिक सेवा क्षेत्रमा देखिएका विकृति, असंगति र समस्याको निराकरण गर्दै सार्वजनिक सेवालाई पारदर्शी, जवाबदेही र नागरिक मैत्री बनाउँदै लागि समेत बताउनुभयो।
पछिल्ला दिनहरूमा भ्रष्टाचार जन्य सम्पत्ति विदेशमा पुर्याउने, त्यसलाई अपराधजन्य कार्यहरूमा लगानी गर्ने र अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्था उप नै आक्रमण गर्ने जोखिम समेत देखिएको छ। वर्तमान सरकार भ्रष्टाचारलाई कडाइका साथ प्रभावकारी रूपमा नियन्त्रण नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल हुन सक्दैन भन्ने कुरामा स्पष्ट छ। त्यसैले नेपाल सरकार भ्रष्टाचार नियन्त्रणका लागि सबै किसिमका नीतिगत, कानुनी र संस्थागत प्रबन्ध गर्ने कुरामा प्रतिबद्ध र क्रियाशील रहिआएको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनी र संस्थागत संरचना सुदृढ गर्न भ्रष्टाचार नियन्त्रण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन सम्बन्धी विधेयकहरू सङ्घीय संसदमा गत वर्ष नै पेश भई विचाराधीन रहेका छन्। भ्रष्टाचार नियन्त्रण ऐन सम्बन्धी विधेयकमा सार्वजनिक खरिदमा हुन सक्ने अनियमितता वा ढिलाइ सम्बन्धी कार्यलाई पनि भ्रष्टाचारको दायरामा ल्याउने, विदेशमा लगेर राखेको सम्पत्ति फिर्ता ल्याउने र सार्वजनिक सेवा प्रवाहमा रहेको सर्वसाधारणको पुँजी प्रयोग गर्ने निजी क्षेत्रलाई समेत समेट्ने प्रस्ताव गरिएको छ। यो विधेयक पारित भएपछि मात्र महासन्धिको कार्यान्वयनका लागि नेपालको कानुनी व्यवस्था पूर्ण हुनेछ। सेवा प्रवाहमा हुन सक्ने भ्रष्टाचारजन्य क्रियाकलाप नियन्त्रण गर्न सेवा प्रवाहलाई अनलाइन प्रणालीमा लगिएको छ। प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु। तर हामी सबैलाई थाहा भएकै कुरा हो कि भ्रष्टाचार एक बहुआयामिक विषय हो। भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयासले मात्रै नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्नु जरुरी हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगत 2 आर्थिक वर्षमा 792 भ्रष्टाचारका मुद्दा चलाएको र हाल पनि करिब 8000 उजुरीमाथि अनुसन्धान भइरहेको उल्लेख गर्दै ओलीले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने धारणा राख्नु भएको छ। नेपालमा बुधबार थप 1056 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरेको परीक्षणका क्रममा काठमाडौँ उपत्यकामा थप 507 सहित देशभर थप 1056 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या 2,44,433 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको ज्यान गएको छ भने हालसम्म 1651 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 1483 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,30,537 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 12,245 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 4,636 जना हुनुहुन्छ। प्रदेश 1मा 141, प्रदेश 2मा 36, बागमती प्रदेशमा 2,621, गण्डकी प्रदेशमा 1083, लुम्बिनी प्रदेशमा 457, कर्णाली प्रदेशमा 29 र सुदूरपश्चिम प्रदेशमा 269 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा प्रदेश 1मा 1023, प्रदेश 2मा 151, बागमती प्रदेशमा 4429, गण्डकी प्रदेशमा 236, लुम्बिनी प्रदेशमा 985, कर्णाली प्रदेशमा 77 र सुदूरपश्चिम प्रदेशमा 708 जना गरी जम्मा 8609 जना हुनुहुन्छ। देशभरिका 79 प्रयोगशालाबाट आज 6286 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म कुल जम्मा 18,05,972 PCR परीक्षण भएको छ। गत 24 घण्टामा 1056 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 39, ललितपुरमा 75 र काठमाडौँमा 393 गरी जम्मा 507 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 525 जना क्वारेन्टिनमा रहनुभएको छ, जसमा प्रदेश 1मा 20 जना, बागमती प्रदेशमा 226, गण्डकी प्रदेशमा 91, लुम्बिनी प्रदेशमा 5, कर्णाली प्रदेशमा 30 र सुदूरपश्चिम प्रदेशमा 153 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 1483 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,30,537 पुगेको छ, जसमा प्रदेश 1बाट 27,192, प्रदेश 2बाट 19,988, बागमती प्रदेश 1,26,083, गण्डकी प्रदेश 14,099, लुम्बिनी प्रदेश 25,418, कर्णाली प्रदेश 6,053 र सुदूरपश्चिम प्रदेशबाट 11,704 जना हुनुहुन्छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 94.3% पुगेको छ।
नेपालमा हाल 12,245 जना आइसोलेसनमा छन् भने 525 जना क्वारेन्टाइनमा छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकमा सोचेजस्तो विकास हुन नसकेको कारण पहिल्याउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नवप्रवर्धन प्रस्ताव आह्वान सम उद्घाटन समारोहमा नेता नेपालले नेपालमा विकासका धेरै प्रयास भए पनि सोचेजस्तो प्रगति हुन नसकेको भन्दै कारण पहिल्याउनु पर्ने बताउनु भएको हो। उहाँले मुलुकको विकासका लागि स्पष्ट भिजन र कार्यदिशा हुनुपर्ने जिकिर गर्नुभयो। नेता नेपालले यथार्थपरक र वस्तुवादी अभ्यासलाई अवलम्बन गर्दै अघि बढ्नुपर्ने बेला आएको धारणा राख्नुभयो। अझै पनि नेपाली समाजमा सामाजिक भेदभाव र गरिबी कायमै रहेको भन्दै नेता नेपाललाई सामाजिक, सांस्कृतिक, शैक्षिक र आर्थिक रूपमा पछि परेका समुदायलाई राज्यले प्राथमिकता राख्नुपर्ने बताउनुभयो।
हामीले चाहे जस्तो ढङ्गबाट देश किन अघि बढ्न सकिरहेको छैन? हामीले जुन चाहना राखेका छौँ, जुन सोच राखेका छौँ, जुन कल्पना गर्ने गर्दछौँ, जुन हाम्रो दुनियाँका सामु पनि हामी सोचिरहेका हुन्छौँ, हाम्रो देश किन अगाडि बढ्न सकेन, अरू देश जस्तो किन हुन सकेन? त यसको निम्ति पनि हामीले हाम्रो मनलाई घचघच्याउनु पर्यो। यो हृदयलाई नै हामीले वास्तवमा सोध्नुपर्ने एउटा प्रश्न भएको छ। त त्यसको निम्ति सबभन्दा पहिलो चिज त हामीमा त्यस्तो भावना हुनु पर्यो, चाहना हुनु पर्यो। त्यसो हुनाले ठोस कार्ययोजना चाहिन्छ हामीसँग, व्यावहारिक र यथार्थपरक योजना चाहिन्छ। यथार्थपरक, वस्तुवादी, व्यावहारिक। किनभने हावादारी कुराहरू भयो भने, अव्यावहारिक कुराहरू भयो भने, अयथार्थवादी भयो भने, अवस्तुवादी भयो भने ती व्यवहारमा लागू हुन सक्दैन। सिङ्गो रूपमा नेपाली समाजभित्र दलितहरूको अवस्था अहिले पनि सामाजिक रूपमा भेदभावपूर्ण छ। र त्यो दलित मात्रै होइन, त्यो गरिबीको रेखा मुनि भएका जनताहरूको बिजोगको अर्को अवस्था छ। महिलाभित्रको अवस्था पनि त्यस्तै छ, पछाडि परेका समुदायहरूको त्यस्तै छ। ती पछाडि परेका समुदायहरू सामाजिक रूपमा हुन्, सांस्कृतिक रूपमा हुन्, शैक्षिक रूपमा हुन्, आर्थिक रूपमा हुन्, चेतना र जागरणको हिसाबले होस्, यी सबै हिसाबले पछाडि परेको त्यो समुदायलाई पनि समुदायभित्र पनि तपाईँ एउटा उदाहरण प्रस्तुत गर्नका लागि त्यहाँबाट मान्छेको खोजी गर्नुपर्ने आवश्यकता पर्छ।
उद्यमी बन्न चाहने युवाका लागि बागमती प्रदेश सरकार, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनले संयुक्त रूपमा नवप्रवर्धन प्रस्ताव आह्वान गर्ने कार्यक्रमको सुरुवात गरेको हो। युवाहरूको ज्ञान, सिप र क्षमतालाई नवप्रवर्धन प्रस्ताव आह्वान गरी सङ्कलन गर्ने र उत्कृष्ट आइडिया पठाउने युवालाई उद्यमशीलता सम्बन्धी निशुल्क तालिम प्रदान गरी राष्ट्रिय वाणिज्य बैंक मार्फत आयोजकले जनाएको छ। ललितपुरको ऐतिहासिक स्थल च्यासलमा च्यासल स्क्वायर निर्माण हुने भएको छ। बुधबार सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले ललितपुरमा वडा नम्बर 9 स्थित च्यासलमा निर्माण हुने च्यासल स्क्वायरको शिलान्यास गर्नुभएको हो। स्क्वायर निर्माणका लागि बागमती प्रदेश सरकारले 40 लाख, ललितपुर महानगरपालिकाले 25 लाख छुट्याएको छ। उक्त स्क्वायर निर्माणको अनुमानित लागत 3 करोड 79 लाख रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले स्क्वायर निर्माणमा सङ्घीय सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै मन्त्री श्रेष्ठले च्यासल स्थित श्रमिक शान्ति कलेजको छात्रावास भवनको पनि शिलान्यास गर्नुभएको थियो। छात्रावास निर्माणका लागि प्राप्त 50 लाख रुपियाँबाट निर्माण सुरु गरेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
श्रमिक शान्ति कलेज, श्रमिक शान्ति कलेज भनेपछि यहाँको चाहिँ नि श्रमजीवी जनताहरूका चाहिँ छोराछोरी विशेष गरेर मतलब अध्ययनको लागि चाहिँ आउने स्थान र एउटा वर्गीय कलेज पनि हो। र त्यो कलेजले एउटा चाहिँ नि त्यहाँ पढ्ने विद्यार्थीहरूको लागि बासको लागि, सेल्टरको लागि त्यहाँ मतलब त्यही कलेजमै छेउमा बसेर पढ्न पायो भने समय पनि बच्ने, राम्रो होस् भन्नका लागि एउटा छात्रावास, छात्राहरूले बास गर्ने थलो भएको हुनाले छात्रावास अथवा होस्टेलको चाहिँ नि एउटा चाहिँ आवश्यकता कलेज व्यवस्थापन समिति र कलेजको चाहिँ नि समग्र त्यहाँको शिक्षक शिक्षिकाहरूको चाहिँ नि चाहना र माग अनुसार एउटा छात्रावास होस्टेलको चाहिँ नि आवश्यकता महसुस गरेर त्यसलाई निर्माणको क्रममा चाहिँ नि अहिले छात्रावास निर्माणको लागि पहिलो चरणमा 50 लाख प्राप्त भइ नै सकेको छ र त्यही एमाउन्टबाट आज त्यो शिलान्यास भइसकेको छ। टोटल त्यसले 1 करोड 16 लाखको चाहिँ कस्ट एस्टिमेट छ। यो अबको मतलब चाहिँ नि एक वर्षभित्रमा त्यो कम्प्लिट गर्ने योजनासहित कलेजले त्यसलाई निर्माण गर्नेछ। यस्तो ऐतिहासिक च्यासलको यो ठाउँमा जहाँ हामी उभिरहेछौँ, यही ठाउँमा च्यासल स्क्वायरको त निर्माण गर्ने हिसाबले हामीले यहाँ शिलान्यास पनि गरिसकेका छौँ। यो आफैमा एउटा ऐतिहासिक मतलब चाहिँ काम हो। च्यासल जस्तो ठाउँमा आएर च्यासल निर्माणको अभियानमा वर्तमान सरकारको एउटा मन्त्रीको नाताले यो निर्माणको चाहिँ भूमि पूजा कार्यक्रममा सहभागी हुन पाउनु मैले आफूलाई नै गौरवान्वित ठानेको छु र यो आज शिलान्यास भएको छ। जसरी शिलान्यास आज प्रारम्भ भयो, यो पनि अब निरन्तर यो अभियानका साथ यसले चाहिँ नि सोचे अनुसारको डिपिआर अनुसारको यो निर्माण काम पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु र चाहिँ नि मेरो ठाउँबाट र सरकारले च्यासललाई गर्नुपर्ने सम्मान र चाहिँ नि च्यासललाई गर्नुपर्ने आदर ललितपुर च्यासल मात्रै होइन, यो त एउटा मुलुकको परिवर्तनको आन्दोलनमा गरेको चाहिँ भूमिकाप्रति सरकार जहिले पनि गम्भीर छ।
1 करोड 16 लाख अनुमानित लागत रहेको उक्त भवन श्रमिक शान्ति कलेजले निर्माण गर्ने उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले मुलुकको आन्दोलनको परिवर्तनमा भूमिका रहेको च्यासलको विकासका लागि सरकारको सदैव सहयोग रहेको जानकारी पनि दिनुभयो। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका र थुलुङ दुधकोशी गाउँपालिका जोड्ने कायाखेत मोटरेबल पुलको शिलान्यास गरिएको छ। माप्य दुधकोशी 6 र थुलुङ दुधकोशी 7 को सिमानामा पर्ने दुधकोशी नदीमा निर्माण हुन लागेको पुलको शिलान्यास गरिएको हो। सोलुखुम्बुका सङ्घीय सांसद हेमकुमार राई, प्रदेश सांसद एवं नेकपा प्रदेश 1 संसदीय दल प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारी र प्रदेश सांसद उत्तम कुमार बस्नेतले उक्त पुलको शिलान्यास गर्नुभएको हो। करिब 5.5 करोडको लागतमा निर्माण हुने पुलका लागि सङ्घीय सरकार स्थानीय पूर्वाधार विकास साझेदारी कोषको 1 करोड 10 लाख, प्रदेश सांसद कोषको 50 लाख, प्रदेश सरकारको 2 करोड र अपुग रकम माप्य दुधकोशी गाउँपालिकाले बेहोर्ने सहमति भएको छ। शिलान्यास कार्यक्रममा सांसद हेमकुमार राईले विकास निर्माणको कामहरूलाई जनप्रतिनिधिहरूलाई सहभागी गराइने बताउनुभयो। उहाँले विकास र समृद्धिको यात्राहरू निरन्तर अघि बढ्ने उल्लेख गर्नुभयो।
यसै गरी तपाईँ सबैजनाको सहभागितामा मात्रै हामीले विकास गर्छौँ है, त्यो सम्भव छ। हाम्रो एक दुईजनाको व्यक्तिगत प्रयासमा केही हुनेवाला छैन भनेर हामीले भनेका थियौँ। र आज हामीले जे जे विकास निर्माणको कामहरू अगाडि सारिरहेका छौँ, गरिरहेका छौँ, केही कामहरू अगाडि सम्पन्न भइसके, धेरै कामहरू भर्खर हामीले सुरुवात गर्दै एउटा निर्माणको मध्यान्तर स्थितिमा हामी पुगिरहेका छौँ। धन्दा कल कारखाना व्यापार नहुँदाखेरि, राजस्व सङ्कलन नहुँदाखेरि मुलुकको एउटा साधारण खर्च धान्नैको लागि पनि मुस्किल परिरहेको स्थितिमा पनि हामीले विकासको कामहरू, समृद्धिको अभियान त रोकिने कुराहरू छैन। यद्यपि जुन गतिमा अगाडि गइरहेको थियो दुई आर्थिक वर्ष, यो तेस्रो आर्थिक वर्षमा ठुलो धक्का लाग्ने स्थिति निश्चय नै छ। यसबाट पनि हामी यो परिस्थितिलाई पनि हामीले फेरि पनि एउटा सहजतामा बदल्नको लागि त धैर्य र संयमता अपनाउने पहिलो नम्बरमा तपाईँ हामी बाँच्नु पर्यो।
मापे दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राईले मोटरेबल पुलको निर्माण भएपछि सर्वसाधारणलाई आवतजावत सहज हुने बताउनुभयो। उहाँले बजेट अभाव भएकै कारण पुल निर्माण कार्यको सुरुवातमा ढिलाइ भएको भन्दै अब भने करिब 4 महिनाभित्रै पुल उद्घाटन हुने उल्लेख गर्नुभयो।
बजेट व्यवस्थापन गर्न निकै गाह्रो भएको छ कि लाख रुपैयाँ जम्मा गर्न धेरै गाह्रो रहेनछ, तर पुल निर्माण र सडक सञ्जालसँग जोड्नको लागि बजेट धेरै अभाव हुँदो रहेछ। त्यो अभावको महसुस हामीले गर्यौं कि त्यो चिन्ता बढ्दै जाँदाखेरि धेरै कालो केस पनि सेतो भएको छ। यो 3 वर्षमा सेतो केस धेरै हुनको पछाडि बजेटको चिन्ताले पनि बढेको छ कि यो विश्वास, यो आत्मविश्वास कि 3 वर्षमा, यो 2 वर्षमा हामीले के कमायौँ भने अघि पनि यहाँ कुरा उठ्दै थियो, भर्खर माननीय ज्यूहरूको उपस्थिति हुँदाखेरि त चिता म पुर्याउँछु भन्ने जो नेपाली उखान छ साँच्चै पुग्दो रहेछ। त्यसैको प्रतिफल आज सङ्घीय माननीय ज्यूको चाहिँ 1 करोड 10 लाख, प्रदेश माननीय ज्यूको चाहिँ संसद कोषबाट प्राप्त भएको 50 लाख, प्रदेश सरकारबाट 2 करोड र बाँकी गाउँपालिकाले व्यवस्थापन गरेर आज यो पुलको शिलान्यास भएको छ र यो पुल मलाई लाग्छ 3-4 महिनाभित्र उद्घाटन हुन्छ।
उक्त पुलको निर्माणको जिम्मा जलप नेपाल कन्स्ट्रक्सनले पाएको छ। पुल निर्माणपछि अति विकट छुट्टै टापुको रूपमा रहेको वडा नम्बर 6 र 7 का नागरिकहरू प्रत्यक्ष लाभान्वित हुनका साथै पर्यटकीय क्षेत्र मेरापिक जाने पनि छोटो र उपयुक्त मार्ग पर्ने बताइएको छ। एआइजीको दरबन्दी थप्ने निर्णय तत्काल फिर्ता लिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले एआइजीको दरबन्दी थप्ने सरकारको निर्णय फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। मन्त्री परिषदले केही दिनअघि एकजना एआइजी र 3 जना डीआइजी थप्ने निर्णय गरेको थियो। यसको केही दिनपछि डीआइजी विश्वराज पोखरेललाई आकस्मिक रूपमा एआइजीमा बढुवा गरिएको थियो। समिति सभापति शशि श्रेष्ठले सम्बन्धित मन्त्रालयको प्रस्ताव बिना नै एआइजीको दरबन्दी थप्ने मन्त्री परिषदको निर्णय फिर्ता दिन निर्देशन दिनुभएको हो। सभापति श्रेष्ठले हचुवामा एआइजीपी थप्ने निर्णय नगर्न समितिले निर्देशन दिएको बताउनुभयो।
मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय आदि सबै पक्षलाई समेट्ने बहुआयामिक विषयको रूपमा रहेको राष्ट्रिय सुरक्षाका आन्तरिक एवं बाह्य चुनौतीहरू थपिँदै गएको सन्दर्भमा मुलुकको महत्त्वपूर्ण सुरक्षा निकायको रूपमा रहेको नेपाल प्रहरीको संरचनालाई चुस्त दुरुस्त, छरितो, प्रविधि मैत्री, कुशल, मितव्ययी र उच्च मनोबलका साथ यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने हो। त्यसका लागि समग्र प्रहरी सङ्गठनमा, यो एउटाको कुरा भएन, समग्र प्रहरी सङ्गठन संरचनाकै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण, जसलाई हामीले छोटोमा ONM भन्ने गरेका छौँ, गरेर मात्र दरबन्दी थपघट गर्नुपर्ने हुन्छ। अब अन्तर्गत सम्पूर्ण समितिका, सम्पूर्ण नभनौँ, केही मान्य सदस्यहरूको रिजर्भेसन रह्यो। अधिकांश मान्य सदस्यहरूले चाहिँ अहिलेको यो निर्णयलाई स्थगन गरेर सिङ्गो प्रहरी संरचनालाई स्थगनै भन्नु भएन, त्यही हो, स्थगन गरेर सिङ्गो प्रहरी संरचनाकै एउटा चाहिँ व्यवस्थापन गर्ने हिसाबबाट जाँदाखेरि नै मुलुकको लागि हितकर हुन्छ। अब हिजो चाहिँ गल्ती भयो, हिजो अब सबै कुराहरू चाहिँ बिग्रियो भनेर हिजो बिग्रियो त्यही नै अब अगाडि बिगार्दै लैजाउँ भन्ने कुरा होइन। हिजो जे जे जस्तो भएको भए पनि विगतबाट पाठ सिकेर आगामी दिनमा यसलाई सच्याएर लाने, यसलाई चाहिँ एउटा जिम्मेवार बनाउने दिशामा नै अगाडि जाँदाखेरि राम्रो हुन्छ भन्ने नै चाहिँ अधिकांश समितिका मान्य सदस्यहरूको धारणा रहेको हुनाले त्यही अनुसारले गर्न गराउनको लागि अहिले जुन एआइजीको पद रक्षा सिफारिस पनि नभएको र गृह मन्त्रालयबाट प्रस्ताव पनि नलगिएकन गएको कुराहरू यसले चाहिँ विधि भत्काउने गर्छ। त्यो एउटा ठाउँको विधि भत्किने होइन, समग्रलाई नै यसले असर गर्छ, संरचनालाई नै असर गर्छ।
गर्छ भन्ने हिसाबबाट यसलाई अहिले कार्यान्वयन नगर्नको लागि, स्थगन गर्नको लागि चाहिँ निर्देशन जारी गर्छ।
समिति बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले एआइजीको दरबन्दी थप्ने निर्णय विधि र प्रक्रिया विपरीत देखिएको गुनासो सांसदहरूबाट आएको भन्दै यस विषयमा थप बुझ्ने बताउनुभयो। उहाँले समितिले गरेको निर्देशनलाई आधार मानेर अगाडि बढ्ने पनि बताउनुभयो।
सरकारले जुन अतिरिक्त महानिरीक्षकको जुन पद सिर्जना गर्यो त्यो चाहिँ बेठिक गर्यो, त्यो चाहिँ सरकारले विधि मिच्यो, पद्धति प्रक्रिया मिचेर जुन ढङ्गको निर्णय गर्यो त्यो बेठिक भएको छ, त्यसलाई सच्याइयोस्। र यो अध्यादेश पनि जसरी लिएर आयो त्यो पनि बेठिक भयो, त्यसलाई पनि करेक्सन गरियोस् भन्ने यहाँ सुझावहरू आयो। र यसले प्रदेशको अधिकारलाई पनि अलिकति मिच्यो त्यो अध्यादेशले भन्ने पनि यहाँ सुझावहरू आएको छ। र यसमा अब गृहमन्त्रीले अलि निर्णायक भूमिका खेल्नु पर्यो र गृहमन्त्रीलाई हाम्रो साथ हुन्छ। गृहमन्त्री अडेको भए सायद यस्तो डिसिजन हुँदैन थियो भन्ने माननीय बडुजीले पनि आफ्नो विचार राख्नुभयो। उहाँको यो साथको निम्ति अब यहाँलाई धेरै धेरै धन्यवाद छ। र मैले अब अहिले स्पष्ट गर्ने कुराहरूमा अहिले खास केही छ जस्तो लाग्दैन। सरकारको धारणा मैले यहाँ राखिसकेको छु, त्यस कारणले यहाँ फेरि थप भनिराख्नुपर्छ जस्तो लाग्दैन।
बैठकमा नेकपाका सांसदहरूले लालबाबु पण्डित, पम्फा भुसाल, झपट रावल, काङ्ग्रेसका दिलेन्द्र बडु, डिला सङ्ग्रौला लगायतले सरकारको निर्णयको विरोध गरेका थिए। उनीहरूले विधि र प्रक्रिया मिचेर सरकारले व्यक्तिलाई हेरेर अनुकूल निर्णय गरेको आरोप समेत लगाए।
कुरा नितान्त व्यक्ति र स्वार्थसित सम्बन्धित छ। यो यसलाई हामीले संविधानको कानुनको एकदम लेपन लाउने कुरा चाहिँ मतलब एकदमै त्यो कहीँ पोतेर पनि त्यो बिस्तारै उप्किन्छ नि, यही अहिले सेतो माथि रातो लायौँ भने त्यो सुक्छ र उप्किन्छ, ठिक उप्केको अर्थमा चाहिँ मैले बुझेँ यसलाई चाहिँ। त्यसैले निश्चित निकायहरू काठमाडौँ उपत्यकाका सङ्घीय प्रहरीले हेर्ने कुरा बनाउन सकिन्छ, तर प्रदेश प्रहरीको उपस्थिति नै शून्य बनाउने कुरा चाहिँ यो संविधानको मर्मसित मेल खान्न, यसलाई करेक्सन गर्नुपर्छ। के के लिने हो, अपराधका के के छ, हाम्रो संविधानले पनि तोकिदिएको छ हैन। अरू सबै प्रदेश मन्त्रालय अन्तर्गतका थुप्रो कार्यालय उपत्यकाभित्र छन्, अनि सुरक्षाको प्रहरी प्रदेश प्रहरीको इकाइ चाहिँ यहाँ बस्नुहुन्न, टिक्नुहुन्न, हुनुहुन्न भन्ने कुरा चाहिँ यो मेल खान्न। जसरी अहिले अध्यादेश लिएर गरिएको छ, अब अहिले त ल्याउनु भएको छ, अब यो फेरि आउला, आउँदाखेरि हाम्रै समितिमा आउँछ, यो चाहिँ बिल्कुल मेल खान्न। तपाईँले संरचना माथिबाट लादिएपछि तपाईँले त कानुनको लोलो पोतो ऐन कानुनका सबै कुरा गरेर फेरि अध्यादेशमा ल्याएपछि अनि त्यसबाट जस्टिफाई गर्न खोज्नु भएको छ। तर मैले बुझेको कुरा के छ भन्दाखेरि अहिले नेपाल प्रहरीको मोरल छैन।
तर यो प्रस्ताव, यो विधि, यो पद्धति, यो प्रक्रिया कहाँ गएर टुट्यो, किन टुट्यो भन्दा क्याबिनेटको प्रशासन समितिमा गएर यो के होइन विधि र पद्धति यो गर्नुपर्ने भन्ने ढङ्गको आदेश आयो। अनि तपाईँहरू सबै त्यसको सहभागी बन्नुभयो, गृहमन्त्रीज्यूले भन्नुभयो सायद, अनि हाम्रो पुरै गृह मन्त्रालय बन्यो त त्यसो भए त्यसको कार्यान्वयनतिर लाग्नुभयो। तर एउटा कुरा चाहिँ थाहा भयो के भने त्यो प्रमोसनको प्रक्रिया पनि भयो तर टुङ्गिएको छैन, यो जानकारी पनि भयो। मलाई के लाग्छ भने हामी कति गम्भीर त्रुटि गरिरहेका छौँ भने दुई तिनवटा किसिमले। एउटा त यो सङ्घीयतासित सम्बन्धित विषय पनि हो। अब हामीले कुन संरचनामा ल्याउने कुरा हामीले ऐन बनाएको भन्दा त भिन्न कुरा भइ नै हाल्यो। त्यसकारण ऐन संशोधन गर्ने ढङ्गले अध्यादेशको बाटो पनि लिनुभयो, यो पनि गलत भयो। एकातिर संसद चलिरहेको अवस्था थियो, त्यसलाई त भङ्ग गरियो, त्यसलाई त बन्द गरियो। अब यी विधि र कानुनहरू संशोधन गर्ने बाटो र पद्धति र ठाउँ भनेको फेरि संसदै हो, आउँदै थियो अधिवेशन त आउला नि त अब ढिलो चाँडो। जतिसुकै भयो भने यदि संविधान मान्ने हो भने संविधानले दिएको सीमाभित्र अधिवेशन त चलाउँदा आइहाल्छ त, यही मङ्सिरमै सुरु गर्नुपर्छ भने किन नपर्खिएको, कसका लागि, केका लागि, एउटा व्यक्तिका लागि?
बैठकमा केही सांसदहरूले भने समितिको उक्त निर्णयप्रति आपत्ति जनाएका थिए।
सांसद अमरेश कुमार सिंह र प्रेम सुवालले सरकारको क्षेत्राधिकारको विषय भएको भन्दै प्रहरी संगठनको सरोकार र आवश्यकताका आधारमा निर्णय गर्न सकिने बताएका थिए। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापालो सुन प्रतितोला 93,400 रुपियाँ र तेजाबी सुन प्रतितोला 92,950 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन तोलामा 1,500 रुपियाँले बढेर प्रतितोला 94,100 रुपियाँमा खरिद बिक्री भएको थियो। यसैगरी चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले घटेर प्रतितोला 1,215 रुपियाँमा किनबेच हुँदैछ। नेप्से 39.60 अङ्कले घटेर 1,955.77 बिन्दुमा थामिएको छ भने 4,74,56,49,292 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएकाले कुल 12 उपसमूहमध्ये हाइड्रो पावर बाहेक अन्य सबै समूह घटेका छन्। आज जलविद्युत समूह भने 22.79 अङ्कले बढेको छ। आज सबैभन्दा बढी बीमा समूह घटेको छ। जीवन बीमा समूह 270.46 अङ्क र निर्जीवन बीमा समूह 225.13 अङ्कले घटेका हुन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पछिल्लो 2 वर्षमा भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म कम। थप 1056 जनामा कोरोना पुष्टि। माधव कुमार नेपालले मुलुकमा सोचे जस्तो विकास हुन नसकेको कारण पहिल्याउनु पर्ने। ललितपुरको ऐतिहासिक स्थल च्यासलमा च्यासल स्क्वायर निर्माण। एआइजीको दरबन्दी थप्ने निर्णय तत्काल फिर्ता लिन संसदीय समितिले सरकारलाई। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.